ओ भाइ, तिमी यहीँको हो?
हजुर हो सर, भन्नुहोस् न, के सेवा गरौँ?
मलाई एक प्लेट मोमो प्याक गर्नुपर्ने थियो, मिल्छ होला?
ए मिलिहाल्छ नि सर, तर मोमो चाहिँ कुन चाहिँ लग्ने तपाईँ? चिकन लग्नुहुन्छ कि?
सर, तपाईँ किन ग्लास बोक्नु भयो? खोइ मलाई दिनु, म लगिदिन्छु।
होइन, यहाँनिर कसैले नउठा रहेछ, त्यही भएर मात्र उठाइदियो, केही छैन।
ए हजुर त सर पो हुनुहुँदो रहेछ है, मैले वेटर भनेर पो भनिहालेँ, सरी है सर।
सर, तपाईँ जाँदा हुन्छ, अर्डर के थियो होला मलाई भन्नुहोस् न।
ए काल भाइ, मलाई एक प्लेट मोमो प्याक गरिदेऊ न है।
मोमो छैन सर।
अहिले भर्खर छ भन्नुभएको थियो त, अहिले किन छैन भन्नुभएको छ सर?
अघिसम्म चाहिँ थियो, अब अहिले चाहिँ छैन। प्लिज माइन्ड नगरिदिनुहोस्, मोमो छैन है सर।
होइन, यहाँ त अचम्म रहेछ त, खास कुरो चाहिँ के हो?
खास कुरो चाहिँ के भन्दाखेरि नि, हजुरले गरेको त्यो व्यवहार मलाई मन परेन होइन। फर्स्टमा तपाईँ आउनुभयो, मलाई एउटा वेटर जस्तो सोचेर मलाई भाइ भनेर व्यवहार गर्नुभयो, त्यसमा केही पनि थिएन, ठिकै छ होइन। उमेरले तपाईँभन्दा म भाइ होला, तपाईँले भाइ भन्नुभयो, त्यसमा केही पनि भएन। फेरि पछि आएर मेरो यहाँको वेटर भाइले चाहिँ सर भनिसकेपछि तपाईँले मलाई चाहिँ ए सर हुनुहुँदो रहेछ भनेर तपाईँ भनेर सम्बोधन गर्नुभयो होइन। त्यसमा मलाई ठिकै छ, केही पनि फरक परेन त्यो पनि। तर फेरि अहिले लास्टमा वेटर अर्को भाइ रहेछ भनेपछि फेरि यो भाइलाई चाहिँ तपाईँले फेरि के भन्नु भन्दा ए काले भाइ भनेर भन्नुभयो होइन। एउटा चाहिँ मान्छेको काममा तपाईँले तौलिनु भयो क्या, बुझ्नुभयो नि। मैले सर भएपछि म तपाईँ भएँ, सर नहुँदाखेरि म तँ भएँ, फेरि अर्को भाइ आयो वेटर भइसकेपछि उसलाई चाहिँ तँ भनियो होइन। यसरी तपाईँले जज गरेको, यो व्यवहार गरेको चाहिँ यो एकदम मन परेन मलाई। एउटा तपाईँले उसलाई रेस्पेक्ट गर्छ, उसले पनि तपाईँलाई रेस्पेक्ट गर्छ होइन। अब तपाईँले रेस्पेक्ट नगरिकन अरूले रेस्पेक्ट गर्छ भने चाहिँ तपाईँले चेताउँदै नचेताउनुहोस् के, बुझ्नुभयो नि। त्यही भएर तपाईँको यो व्यवहारले गर्दाखेरि मलाई ठेस पऱ्यो होइन। प्लिज माइन्ड नगरिदिनुहोस् होला। तपाईँको लागि चाहिँ अहिले हामीसँग यहाँ मोमो छैन।
हो सर, तपाईँले भन्नुभएको कुरा नि एकदम राम्रो हो। यो कुरा मलाई महसुस भयो, अब मलाई माफ गरिदिनु। भाइ, मलाई एक प्लेट मोमो प्याक गरिदिनुहोस् न प्लिज।
हस् सर।